करेन्ट लागेर उहाँको चाहिँ समथिङ अब के कसरी अहिले तपाईँहरू सोध्नु होला, करेन्ट लागेर चाहिँ यति हातहरू छिनालिएको अवस्थामा आउनुभएको थियो। सुख दुःखका बारेमा पैसाहरू के कसरी कलेक्सन भयो ज्वालाजीहरूले भन्नुहुनेछ र तपाईँलाई पनि आफ्नो मनमा लागेका कुराहरू
सहयोग गर्ने रहेछन्। अब
अब करेन्ट लागेर दुईटै हात गुमाएको अवस्थामा हेमराजीहरूले, ज्वालाजीहरूले तपाईँलाई सहयोग गर्नुभयो धेरै।
अलिकति अड जस्तो देखिनुहुन्थ्यो, आज हामी जस्तै देखिनु भएको छ। यो स्थितिसम्म ल्याइ पुर्याउनु हुने हाम्रो डाक्टर प्रहलाद र प्रवीण सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कृष्ण ओलीको त्यस्तो अवस्थामा त उहाँलाई हातखुट्टा जडान गर्न सकियो भने यो त एल्बोभन्दा अलिकति मुनिपट्टि काटिएको रहेछ, केही गर्न सकिन्छ कि भनेर मसँग पनि कुरा आएको थियो क्या।
बोल्न चाँडो गरौँ अब डाइरेक्टली।
र सबैलाई नमस्कार। यहाँ मिडियाकर्मी साथीहरू हाम्रो सबैजना हुनुहुन्छ, ज्वालाजी यहाँ हुनुहुन्छ, त्यसै गरी एमजी हुनुहुन्छ, अनि हाम्रो बुढाथोकी हुनुहुन्छ र कैलाली जिल्ला धनगढी उपमहानगरपालिका विशाल नगरका दाई हुनुहुन्छ मानबहादुर बस्नेत, डाक्टर प्रहलाद पराजुली हुनुहुन्छ, जसले यो हातहरू बनाउन निर्माण गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
म प्रहलाद पराजुली।
डाक्टर प्रवीण श्रेष्ठ पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ होला एकछिनमा मलाई लाग्छ। र आजभन्दा 6 महिना अगाडि भनौँ न त वैशाख भयो, 7 महिना अगाडि असोजको महिनामा कसैले हामीलाई चाहिँ उहाँको चाहिँ त्यो दुइटै हात काटिएको यति यति अनि सेतो लगाएको भिडियो चाहिँ क्लिप चाहिँ मेसेन्जरहरूमा पठाउनु भएको थियो र त्यो मेसेन्जर अनुसार पछि एकजना उतै सुदूरपश्चिमको ब्रदर भाइले चाहिँ उहाँसँग सम्पर्क गराउनु भयो। एउटा मिडिया हाउसमा चाहिँ हामी बसेर उहाँको इन्टरभ्यूहरू पनि त्यो बेला लगेका थियौँ। त्यो बेला अलि हामीले आर्थिक सहयोग पनि गऱ्यौँ होइन दाइ, कति हो म त अहिले बिर्सिहालेँ, त्यो मैले फेसबुकमा सबै पोस्ट गरेको छु। र त्यो करेन्ट लागेर उहाँको चाहिँ समथिङ अब के कसरी अहिले तपाईँहरू सोध्नु होला, करेन्ट लागेर चाहिँ यति हातहरू छिनालिएको अवस्थामा आउनुभएको थियो। र त्यसपछि हामीले त्यो बेलै भनेका थियौँ, अब हामी सबैजना यो समाजको यो समुदायको नागरिक, सबैको सुख दुःख हाम्रो जस्तै हो। यो समाजलाई चाहिँ मिलेर सबैजनाले बेटर बनाउनु छ, सबैजनाले राम्रो बनाउनु छ, सबैजनाले सुन्दर बनाउनु छ भनेर भनेका थियौँ। र आज पनि हाम्रो दायित्वहरू हाम्रो कर्तव्यहरू धेरै छन्। उहाँसँग भेट भयो, भेट पश्चात त्यो बेला हामीले आर्थिक सहयोग गऱ्यौँ र त्यसपछि के गर्न सकिन्छ हामी गर्छौँ भनेर भनेका थियौँ। त्यो बेला ज्वालाजीहरू जापानमै हुनुहुन्थ्यो, नेपाल आउनु भएको थिएन। संयोगले आज ज्वाला सङ्ग्रौला नेपालमा हुनुहुन्छ, अहिले मिन्जी हुनुहुन्छ, एमजी पनि हामीसँग हुनुहुन्छ। र त्यसपछि त्यो भिडियोहरू हामीले फेसबुकमा टिकटकहरूमा पनि मैले राखेको थिएँ। त्यो हेरेर एकजना हाम्रो सबु सुनुवार भन्ने दिदी हुनुहुन्छ विदेशमा, उहाँले चाहिँ ल म हात हाल्ने चाहिँ प्रयत्न गर्छु भनेर भन्नुभयो। भनिसकेपछि डाक्टर प्रवीणसँग भेटघाट भयो, कम्युनिकेसन भयो र डाक्टर प्रवीणको सहकार्यमा चाहिँ हाम्रो प्रहलाद पराजुली दाईसँग उहाँले कम्युनिकेसन गर्नुभयो। र आजको डेट 5-6 महिनाको डेटमा आइपुग्दाखेरि लगभग यस्तो अवस्थामा यो हातहरू बन्ने अवस्था आइलागेको छ। बाँकी कुरा चाहिँ यहाँ डाक्टर साहब हुनुहुन्छ, कसरी बन्यो के बन्यो, उहाँका सुख दुःखका बारेमा पैसाहरू के कसरी कलेक्सन भयो ज्वालाजीहरूले भन्नुहुनेछ र तपाईँलाई पनि आफ्नो मनमा लागेका कुराहरू सोध्न सक्नुहुन्छ। सबैजना यहाँ हुनुहुन्छ।
ल दाइले नै बताइदिनुहोस्, तपाईँको कसरी तपाईँ करेन्ट लाग्ने त्यो दुर्घटनाको सामना गर्न बाध्य हुनुभयो, तपाईँ के काम गर्नुहुन्थ्यो, हामीलाई सुरुका दिनहरू एकपटक बताइदिनु।
म साउनको 13 गतेका दिन मेरो कालो दिनको दिन जस्तो भएको थियो भयो।
हजुर
मलाई चाहिँ साउनको 13 गतेका दिन बिहान 9 बजेको तिर समयमा एकजना घरबेटीहरूले चाहिँ त्यो पाइप माथि राख्ने क्रममा हाई टेन्सन 33,000 केभी लाइनमा टच भएर मलाई चाहिँ त्यहाँ करेन्ट लगाएर म त्यहीँ नै ढलेछु।
हजुर ओ
र ढलिसकेपछि मलाई 30 दिन पछाडि होस आउँदाखेरि किर्तिपुर वन अस्पतालमा मलाई होस खुल्यो र ती दिनमा मेरो हात त थिएन र हात नभइसकेपछि साह्रै दुःख लाग्यो एकदमै।
हजुर
अब सबैको हात देख्दाखेरि अझै पनि मन दुख्छ र यसरी गरी म केही पनि काम गर्न सक्दिनँ थिएँ, अझै पनि सक्दिनँ।
हजुर
र अनि त्यसैमा अब सरले अलिकति प्रसाद केपी सेडाई सरको अलिकति सहयोग अस्ट्रेलियाबाट आएको थियो। अनि त्यसमा पनि नि हेमराज दाईले त्यसमा गरेर धेरै सहयोग त्यसमा मिलाएर थपेर अनि मलाई सहयोग गर्नुभयो।
हजुर हजुर
अनि हेमराज दाईले फेरि पनि सहयोग गर्छु भाइ भनेर इच्छा गर्नुभएको थियो। हेमराज दाईले म पहिलोचोटि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाइ होइन भाइ नै हुनु।
अनि त्यसरी भएर अब अहिले अब यहाँ हात हालिदिनु भएको छ। अब यो हात चाहिँ अब ठिकै छ सोको पिस। यसको लागि चाहिँ अब फिटिङ अब डाक्टर साहबले गरिदिन्छु अलिक राम्रो भन्नुभएको छ, अलिकति फिटिङ भएको छैन, यो फिटिङ भयो भने अनि त्यसपछि मलाई एकदमै खुसी हुन्थ्यो भन्ने लागेको छ मलाई।
हजुर।
अनि अब डाक्टर साहबले एउटा चाहिँ भारी काम उठाउन ओर्न मिल्ने चिम्टा सिस्टमको त्यो बनाइदिनु भएको छ, एउटा सोपिस र एउटा चाहिँ यहाँनिर सामान्य अब यो बडी फुलाउँदाखेरि समाउने र खुम्च्याउँदाखेरि खुम्चिने त्यस्तो बनाइदिनु भएको छ।
हजुर। हजुर।
अब यति तिनवटा हात, अब यसले चाहिँ म धेरै काम गर्ने, देब्रे हात चल्ने हुनाले धेरै काम गर्ने हुनाले यो चाहिँ
एकचोटि टाउकोतिर खुम्च्याएर पनि देखाइदिनु
हजुर।
अलिकति फिटिङ राम्रो भइदिएपछि म चाहिँ यता म धेरै आभारी, धेरै खुसी भएको छु।
एकचोटि त्यो हात चलाएर देखाइदिनु न, कहाँ कहाँसम्म जान्छ त्यो हात, होइन?
हातलाई यो हात चलाएर यो
हातले खन्याउनु ओर्नुलाई त्यसरी मिल्छ।
मिल्छ। लुगा लाउनु पनि सक्नुहुन्छ?
म यसले लुगा लगाउन सक्दिनँ, अब लुगा लगाउन
लुगा लाउने अर्को छ।
हल्का त्यो चिम्टाले चाहिँ
चाहिँ अरूले लगाइदिनुपर्छ।
हजुर।
अब डाक्टर साहबले यो राम्ररी फिट गरिदिइसकेपछि सायद प्रयास गरेपछि सकौँला।
त्यो चिम्टा जस्तोले के भयो भन्नुहोस् त।
यो चिम्टा जस्तो चाहिँ अब भारी कामहरू गर्ने, केही पानी सानी बाल्टी साल्टी उठाउनु ओर्न,
हजुर।
यो हातबाट चाहिँ
अनि आफूलाई कट्टु सट्टु यसो अन्त सुरुवालहरू माथि तान्न ओर्न तल खोल्न ओर्न चाहिँ त्यसले सहयोग गर्ने रहेछ।
हजुर।
अब
अब करेन्ट लागेर दुइटै हात गुमाएको अवस्थामा हेमराजीहरूले, ज्वालाजीहरूले तपाईँलाई सहयोग गर्नुभयो, धेरै अन्य धेरै नेपालीहरूले सहयोग गर्नुभयो र आज आर्टिफिसियल दुईटा हात तपाईँले पाउनु भएको छ, कस्तो महसुस भएको छ?
ठिक छ, म अब खुसी छु अहिले यहाँनिर यतानिर।
सहयोग गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गर्ने धेरै धेरै आत्मीय हुन त मान्छेले दुई चार आफ्नो मिहिनेत नगरिकन आउँदैन न पैसा, तर आफूले नखाएर एक छाक पनि नास्ता छोडेर भए पनि यसरी मलाई सहयोग गर्नुपर्छ।
हजुर।
म धेरै धेरै आभारी गर्न सक्थेँ, सकेदेखि त म पनि सहयोग गर्थेँ हजुरहरू यसरी हजुर टाइम बर्बाद आफूलाई गरेर पनि गर्ने, तर अब म नसक्ने कारणले गर्दाखेरि म धन्यवाद मात्रै दिन चाहन सक्छु अहिले।
हजुर, हजुर।
यसको लागि सबैलाई यहाँनिर उपस्थित जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी हजुरलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन टक्राउन चाहन्छु।
कता हजुर?
अब आज दुईटा हात त पाउनुभयो, तर काम गरी खान सक्ने अवस्थामा त तपाईँ हुनुहुन्न, त्यो हातले काम गर्न त दिँदैन।
ए म त ग्वारकोटतिर आएको, ग्वारकोटतिर आएको।
परिवारमा छोराछोरी हुनुहुन्छ होला, श्रीमती हुनुहुन्छ होला, आफ्नो पारिवारिक गर्जो चाहिँ कसरी चलिराखेको छ तपाईँको?
यो एउटा हाल्नु पहिला गर्नुभएको थियो दाइको हातहरू करेन्ट लागेर भएको थियो, त्यही हातहरू राख्नु।
अहिले त्यही हजुरहरू जस्तै दयालु मनहरूले सहयोग गरेर चलिरहेको छ हजुरको।
वीरेन्द्र हस्पिटलमा।
हजुर।
अब मैले चाहिँ म आफै घरकै मान्छे, मै कमाउने मान्छे,
हजुर चाहिँ कता?
हो।
अब बैङ्कमा लोन पनि छ, अब म आफू कमाउन नसक्ने भएपछि अब अहिले त्यत्तिकै
हजुर।
सिनामा मङ्गलबारी जाने।
साथीभाइहरूले छरछिमेकले सहयोग गरेर अहिले यसरी काम दैनिक चलिरहेको छ।
ए अँ, अनि म त भोलि कैलाली जाँदैछु।
बच्चा बच्ची कतिजना छन्?
बच्चा चाहिँ एउटा छोरो 12 वर्षको छ, 6 वर्षकी छोरी छ।
एउटा घर बनाइदिनु भएको छु कसरी
हजुर, हजुर।
हजुर, हजुर पढाउनु समस्या छ हजुरको।
दुईजना बच्चा पढाउनु पनि समस्या छ।
अब घर पनि चल्नु
कसैले स्कलरसिपमा छोराछोरी पढाइदिन्छु भन्नुभयो भने पनि तपाईँ स्कलरसिप लिन तयार हुनुहुन्छ?
म मात्रै गइदिने हो हजुर?
त्यसरी दिए त भगवानै हुन्थ्यो हजुरको, म त धेरै हुन्थेँ, त्यसरी भन्नुभएको छैन अहिलेसम्म।
होइन, प्लेनमा जाने।
हजुर।
अब मैले यता राजनीतिक नेताहरूसँग नि धेरै गरेँ, त्यो नेताहरू हुन्छ हुन्छ भनेर अहिले एक वर्ष जति हुन लागिसक्यो, कसैले पनि टेर पिछाड लाउनु भएको छैन।
जाउँ, रिक्सा
आश्वासन चाहिँ सबैले दिन्छन्, काम कसैले गर्ने?
आश्वासन सबैले दिन्छन्, काम कसैले गरेका छैन नेताहरूसँग। अहिलेसम्म राज्यबाट एक रुपियाँ पनि सहयोग मिलेको छैन।
उता हामी सिंहदरबार त्यस्तै कुरा छ।
हजुर। यो हात बनाउनुको लागि चाहिँ सहयोग कहाँ कहाँबाट आयो थाहा छ तपाईँलाई?
यो खासै मलाई थाहा छैन अहिले सहयोग गर्ने।
थाहा छैन है। ल, सहयोग कहाँबाट आयो हामी ज्वालाजीसँग थप कुराकानी गर्छौँ।
ज्वालाजीले भन्नुहुन्छ।
डाक्टर साहबसँग कुराकानी गरिसकेका छौँ हामीले, उहाँले कसरी बनाउनु भयो, के गर्नुभयो भनेर। ज्वालाजी, उहाँको यो आर्टिफिसियल हात हाल्नको लागि तपाईँले विशेष त एउटा समन्वयकारी भूमिका निर्वाह गर्नुभयो र आज उहाँको जुन दुईवटा हात राख्ने काम सम्पन्न भएको छ होइन, कसरी गर्नुभयो, कहाँ कहाँबाट के कति सहयोग आयो, त्यसको केही डाटा छ भने सुनाइदिनु न प्लिज।
भोलि 12:30 बजेको फ्लाइटमा जान्छु हजुर। ल दिदी, ल।
सर्वप्रथम त यहाँ उपस्थित सबैजनालाई मेरो हार्दिक नमस्कार र मेरो पहिलो धन्यवाद चाहिँ हाम्रो डाक्टर प्रहलाद पराजुली सर र प्रवीण श्रेष्ठ सर, जसले आज उहाँलाई अब हात दुइटै गुमेर चाहिँ अब हेर्दाखेरि अलिकति अड जस्तो देखिनुहुन्थ्यो, आज हामी जस्तै देखिनु भएको छ। यो स्थितिसम्म ल्याइ पुर्याउनु हुने हाम्रो डाक्टर प्रहलाद र प्रवीण सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साउन 13 गते भनेपछि अहिले वैशाख 9 महिना जति भइसकेछ जतिखेर म जापानमा थिएँ क्या।
हजुर।
मलाई त्यतिखेर त्यो समाचार चाहिँ आएको थियो, यस्तो एउटा समस्या छ भनेर हेमराज सरै जानुभएको थियो क्यारे उहाँको पहिलो फोटो लिनको लागि। अनि त्यतिखेर हेमराज सर हाम्रो पनि त्यति खासै ठुलो चिनजान चाहिँ थिएन कि, तर पछि एकजना सबु सुनार दिजु जो अहिले ओमनमा कार्यरत हुनुहुन्छ, उहाँले चाहिँ मलाई हेमराज सरसँग पनि सम्पर्कमा ल्याइदिनु भएको थियो।
हजुर।
र हाम्रो एकजना दाई मानबहादुर जो अलि हाई भोल्टेजको करेन्ट लागेर दुइटै हात गुमाउनु भएको छ, उहाँको लागि केही गर्न सकिन्थ्यो कि। यसभन्दा अगाडि पनि हामीले कृष्ण ओलीका दुइटै हात गुमेका थिए, खुट्टा गुमेका थिए, त्यतिखेर हामीले पनि आफ्नो तर्फबाट अभियान चलाएको थियौँ।
हो, हो।
अनि कृष्ण ओलीको त्यस्तो अवस्थामा त उहाँलाई हात खुट्टा जडान गर्न सक्यो भने यो त एल्बोभन्दा अलिकति मुनिपट्टि काटिएको रहेछ, केही गर्न सकिन्छ कि भनेर मसँग पनि कुरा आएको थियो क्या।
म त्यतिखेर चाहिँ जापानमै थिएँ। अनि ल ठिकै छ, के गर्न सकिन्छ हामी हेरौँला भन्दा भन्दै मेरो नेपाल आउने दिन पनि आयो र म नेपाल आएँ। र संयोगले आज दाईसँगै म पनि यहाँ उभिएको छु र दाईको यो जोडिएको हात देखेर म आफू पनि एकदमै धेरै खुसी छु। यसमा चाहिँ अब मेरो व्यक्तिगत त्यति धेरै ठुलो भूमिका छैन। हाम्रो एकजना दिजु हुनुहुन्छ जो ओमनमा बस्नुहुन्छ अहिले, सबु सुनुवार। उहाँले चाहिँ समाजमा चाहिँ धेरै धेरै राम्रो कामहरू गर्दै आउनुभएको छ। विदेशमा दलालले ठगेका नेपाली दाजुभाइहरूदेखि लिएर समाजमा जति पनि दुखी गरिबहरू हुनुहुन्छ, भोका हुनुहुन्छ, पीडित हुनुहुन्छ होइन, अभिभावकविहीन हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ काम गर्दै आउनुभएको छ। र उहाँको पहलमा चाहिँ जम्मा 83,505 रुपियाँ उठेको रहेछ।
हजुर,
र म सर्वप्रथम त उहाँलाई यो स्थितिसम्म ल्याइ पुर्याउने डाक्टर साहब लगायत सहयोगी मनका धनीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको नाम सहयोग रकमसहित पढेर पनि सुनाउने अनुमति चाहन्छु है त।
प्लिज।
सर्वप्रथम सबु सुनुवार दिजु, जसले यो अभियान सुरु गर्नुभएको थियो, उहाँले आफ्नो पर्सनल 10,200 रुपियाँ सहयोग गर्नुभएको छ। अनि आशा गुरुङ साइप्रसबाट 5,000 सहयोग गर्नुभएको छ। यो चाहिँ हाम्रो लक्ष्मी बोगटी कुँवर दिजु जो अहिले कैलालीमा हुनुहुन्छ, उहाँको मार्फत सहयोग गर्नुभएको रहेछ। त्यसै गरी आशिका लिम्बूले पोखराबाट 5,000, कतारबाट डिप लभ भन्ने एकजना दाई हुनुहुन्छ, उहाँले 6,148, रिना सिंह तिवारी जापानबाट 6,157, अनि त्यसै गरी सीमा श्रेष्ठले इजरायलबाट 5,000 सहयोग गर्नुभएको छ। सुनिता गुरुङ दिजु बेल्जियमबाट 5,000, अनि पद्मा प्रधान अमेरिकाबाट 30,000 सहयोग गर्नुभएको छ। पद्मा दिजुलाई धेरै धेरै धन्यवाद, निकै ठुलो रकम सहयोग गर्नुभएको रहेछ। मलेसियाबाट सिङ्गर रमेश बिरैले 6,000, अनि साउदीबाट गणेश अधिकारीले 5,000 गरी टोटल 83,505 रुपियाँ सहयोग रकम प्राप्त भएको रहेछ। त्यसमध्ये अब यहाँ डाक्टर साहबहरूले धेरै नै डिस्काउन्ट सहुलियतमा चारवटा हातहरू बनाउनु भएको छ, देखिहाल्नुभयो। यो मटेरियलको उहाँले मिनिमम चार्ज राखेर अरू सबै फिटिङको काम लगायत अनि सबै फ्री नै गरिदिया जस्तो।
हजुर,
यो चारवटा हात बनाउन यति यो पैसाले सम्भव हुने चाहिँ थिएन। सब र संसार सुन्दर छ जब हामीले एकले अर्कोलाई सपोर्ट गर्छौँ।
अवश्य।
हामीले यसरी नै एकले अर्कोलाई सपोर्ट गर्दै एकले अर्कोलाई माथि उठाउँदै गयो भने अवश्य पनि एउटा समाज बन्छ, एउटा राष्ट्र बन्छ भन्दै सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ भनाइ यति नै हो।
हस् डाक्टर साहब, अन्तमा सानो जानकारी गराइदिनुहोस्, यस्ता हात खुट्टा गुमाएका मानिसहरू नेपाली समाजमा धेरै छन्, जो मानिस चाहिँ यो कृत्रिम हातखुट्टा कहाँ पाइन्छ भनेर पनि थाहा नभएको हुनसक्छ। आज यो भिडियो हेरिरहनुभएका हाम्रा दर्शकहरूले हजुरलाई कसरी सम्पर्क गर्ने?
ए यो मलाई अब म यो उसमा गरेर म यसरी तपाईँहरू जसरी म पनि पहिलोचोटि यसरी मिडियामा म आएको छु। मैले अब 1991देखि अहिलेसम्म यत्रो वर्ष काम गर्दाखेरि मिडियामा भनेको आजको पहिलो मेरो हो यसरी आएको चाहिँ।
हो,
अब म यही मेरै आफ्नो यो हातखुट्टा सम्बन्धीको विदेशमा गएर म प्रेजेन्टेसन गर्थेँ मेरो नेपालको यसको उस बारेमा, यो हातखुट्टाहरूको बारेमा। अब तर नेपालमा चाहिँ मैले यसरी मिडियामा म आएको थिइनँ। तपाईँहरूले अब हाम्रो मानबहादुरजीको एउटा हात प्रवीणजी मार्फत यसरी तपाईँहरू मानबहादुरजीलाई ल्याउनुभयो, मानबहादुरजीलाई मैले बनाइसकेपछि म यसरी अगाडि आएँ। अब पैसाको कुरो गर्ने, अब बनाउने कुराहरू गर्ने कुराहरूमा अब छन् थुप्रै संस्थाहरू छन्।
हजुर,
अब कतिपय संस्थाहरूले पैसा लिएर गर्छन्, अब कतिपय संस्थाले फ्रीमा पनि गर्छन्, तर फ्रीमा दिएकाहरू त्यति सही सदुपयोग गरेको देखिएको छैन। मैले उहाँहरूले गर्नुभएको कुराहरूको मैले ऊ नेगेटिभ अर्थ लगाएको होइन, त्यता प्रपर राम्रो फिटिङ नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू कोही यस्ता दान सहयोग गर्नेहरू हुन्, भेटिन आउनुहुन्छ, विभिन्न यो मारवाडी सेवा समिति यस्तो चिजहरू आउनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ।
हजुर, हजुर,
उहाँको नियमित फलोअपहरू छैन, एउटा मास प्रडक्सन गर्नुहुन्छ, दिनुहुन्छ, जान्नुहुन्छ। त्यसको चाहिँ राम्रो व्यवस्थित किसिमले चाहिँ फलोअप गर्ने संस्था भयो भनेदेखि अब सही सदुपयोग हुन्छ।
चलन छैन।
म उहाँ धनगढीमा बस्नुहुन्छ, म यहाँ काठमाडौँमा बस्छु। मैले तपाईँको केही भयो भने अर्को ठाउँ यो ठाउँमा जानुहोस् है त भनेर मैले उहाँलाई शुद्ध भनिसकेको छु। धनगढीको मान्छे चाहिँ धनगढीमा पनि यस्तो हातखुट्टा बनाउने संस्था छ त्यहाँ, उनीहरूले केही चार्ज लिन्छन्, थोरै चार्जमा भने त मलाई गर्नुहोस्, म उहाँहरूलाई भनिदिन्छु, तपाईँहरूको थोरै चार्जमा गरिदिनुहुन्छ भनेर म त्यसरी पनि भनिदिन्छु। यहाँसम्म आइरहनु पर्दैन, कुनै किलाहरू काँटीहरू पेचहरू फुस्कियो ओऱ्यो भने त्यहाँ जान सक्नुहुन्छ।
हजुर,
अब यो यहाँ नेपालमा धेरै छन्, नभएका होइनन्, बनाउने पनि धेरै छन्, हातखुट्टा लगाउनु पर्ने पनि धेरै छन्। अनि योभन्दा अगाडि पनि दुईटै हात गुमाएकी मेघा घिमिरेको पनि मेरो उसमा आउनुभएको थियो, हाम्रो कृष्ण कँडेलजीले ल्याउनु भएको थियो, बनेपामा ल्याउनु भएको थियो, मसँग भेट पनि गर्नुभएको थियो। मैले उहाँलाई पनि भनेको थिएँ, उहाँ विदेशमा गएर हात हालेर पनि आउनुभयो, उहाँको बिजुलीबाट ब्याट्रीबाट चल्ने हात हालेर आउनुभयो, ठुलो इन्भेस्ट गर्नुभयो, अब कसले गर्नुभयो थाहा छैन मलाई, गर्नुभयो। मैले बताइदिएको थिएँ, उहाँको पनि त्यस्तो, उहाँको नि त्यस्तो इच्छा छ, दुईवटा नभए पनि एउटा मात्रै हाल्ने भन्नुभएको छ उहाँले। जति मेघा घिमिरेले त्यो लगाउँदा उहाँलाई गाह्रो हुन्थ्यो, उहाँको लागि चाहिँ अलिक कम हुन्छ, किनभने मेघा घिमिरेको यो कुमको जोर्नी देखिने दुइटै छैन।
हजुर।
उहाँको चाहिँ यो कुइनाको जोर्नीभन्दा तल काटिएको छ र उहाँलाई सम्भव छ एउटा मात्रै हाल्नलाई। र आयो पैसाकै कुरो आयो, ती चिजहरू चाहिँ हाम्रो नेपालमा पाइँदैन। हामीले चाहिँ त्यो चिजहरू पनि बाहिर अब सजिलोसँग किन्न चाहिँ इन्डियामा पाइन्छ, तर चिज चाहिँ अन्त भनेको जर्मनमा बनेको अटोबक भन्ने कम्पनीहरू हुन्छन्, अनि अमेरिकन कम्पनीहरू थुप्रै कम्पनीहरू छन्।
हजुर।
त्यस्ता कम्पनीहरूबाट चाहिँ सामानहरू इन्डियामा किन्न पाइन्छ, हाम्रो नेपालमा डिलरसिप नभएको कारणले होइन।
हो, हजुर।
अब मैले एक दुईजनालाई रिफर पनि गरेर पठाइदिएको छु इन्डियामा हाल्नको लागि। उहाँ जान्छु भन्नुभयो, ल जानुहोस् भनेर पठाइदिएको छु। अनि त्यो सामान हामीले ल्याएर हामी यहाँ पनि फिट गर्न सक्छौँ, नसक्ने भन्ने होइन, तर चाहिँ उसो जान्छु भनेर भन्नुभयो, ल जानुहोस्, ठाउँ पनि हेरेर आउनुहुन्छ, देख्नुहुन्छ, गर्नुहुन्छ।
हजुर।
अनि आएपछि मलाई एकचोटि फलोअप गर्नुहोस् है, मैले त्योबाट भएका फाइदा बेफाइदा सबै बताइदिन्छु, ल अनि फलोअप गर्नुहोस्, तपाईँले भनेको ठिक हो भन्दै आउनुहुन्छ। किनभने मलाई यो केसमा
यसरी हात खुट्टाहरू जुन उहाँहरूले फिट गरेर जानुहुन्छ, उहाँहरूको रेस्पोन्स चाहिँ के पाउनु भएको छ हजुरले?
रेस्पोन्स भनेपछि हातबाट तपाईँ एकदम मेहनत गर्दा गर्दा पनि 15% काम लिन सक्नुहुन्छ हातबाट।
हजुर।
तपाईँ खुट्टा लगाउनुहोस्, कृत्रिम खुट्टा लगाउनुहोस्, खुट्टामा तपाईँ 79% काम गर्नुहुन्छ। तपाईँ बैशाखी टेकेर एउटा खुट्टा गुमाएको बैशाखी टेकेर आउँछ, म बिना बैशाखी टेकाएर हिँडाएर पठाउँछु होइन।
हजुर।
त्यो भनेको 79% काम लिन्छ खुट्टाबाट चाहिँ।
हो,
हातको चाहिँ रिजल्ट चाहिँ एकदम कम छ।
कम छ।
अनि ठुलो इन्भेस्ट गरेर त्यो चाहिँ हात हाल्नुहोस् भनेर म सुझाव चाहिँ दिन्न म कसैले पनि, किनभने बरु 4 लाख 5 लाख हालेर त्यो हात हाल्ने सोचे त्यो पैसा बरु एउटा फन्ड क्रिएट गर्नुहोस्, राख्नुहोस्।
हजुर।
10% मात्रै आयो भने वार्षिक 10% 5 लाख राख्दा 50,000 त आयो त वर्षको, त्यो त बढ्दै जाने हो।
हो।
त्यो 50,000 भनेको एउटा बच्चालाई पढाउनु जस्तो पैसा हुन्छ, जम्मा हुन्छ।
हो। हो।
हेर्नुहोस् है, अब यस्ता म चाहिँ त्यसरी सल्लाह दिन्छु। अब मान्ने नमान्ने उहाँहरूको विचार हो।
हजुर। हुन्छ हुन्छ डाक्टर साहब, यहाँले जुन पुण्यको काम गर्नुभएको छ यसको लागि हामी आभार व्यक्त गर्छौँ हजुरप्रति।
मैले चाहिँ धन्यवाद, धन्यवाद।
हस्, thank you.